तपाईँलाई याद छ त्यो रात ठमेलको होटलमा जब हामी सुटिङ गर्दै थियौँ रे के?
क्लास 12सम्म चाहिँ म केटा गोथेँ होइन।
तिमीलाई अहिले भर्खर टिचरले स्टुडेन्टलाई पढाइरहेको जस्तो लागेन?
लाग्यो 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 अलिकति।
ध्यान दिएर यसो गरेर होइन बसिरहेको छ।
ए बाबु कुमार भन्छ नि त, अनि त्यो त मिस्टर भर्जिन, ए बाबु भर्जिन भने त होइन, हो नि त होइन।
मिस्टर भर्जिन भनेर ओहो के मिस्टर भर्जिन,
मेरो छोरालाई चाहिँ अब बिहे गराउनुपर्छ, यो उमेर भयो,
अब टाइम भयो होइन, अब टाइम भयो हो।
टाइम भयो होइन, हो कि होइन? हो नि त
गौरव, हजुर आफ्नो भर्जिनिटी लुज गर्दा कतिको गौरव फिल गर्नुभएको थियो?
दाइको त्यो भर्जिनिटी पनि विवाहपछि मात्रै तोडियो होइन। त्योभन्दा पहिला त इच्छा आकाङ्क्षा त्यो त जाग्थ्यो होला नि भित्रैबाट। तिम्रो टाइमलाई के गर्नुहुन्थ्यो त?
ल
यो
लभ म्यारेज हुन्छ, लभ पर्छ, लभको फिल्म बन्छ होइन, दाजुभाइको झगडाबाट लभको फिल्म बन्छ, अनि एउटा घरमा के सेक्स चाहिँ हुँदैन?
मिस्टर भर्जिन भन्दा गर्नेहरूको सोच अझै पनि तलै छ।
जबरजस्ती गरेर साइकलको ह्यान्डल समातेर कि मलाई कुरा गर्नु छ भनेर भनेन, म एक किक हानेर साइकल ढल्यो। अनि
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शक वृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा अहिले एकदमै चर्चा कमाइरहेको ट्रेलर आउनभन्दा अगाडि एकदम चर्चा भइराखेको छ यो मुभी मिस्टर भर्जिन र तिनजना मिस्टर भर्जिन दुईजना र मिस भर्जिन हुनुहुन्छ। यहाँहरू तिनजनालाई स्वागत छ। गौरवजीलाई फर्स्टमा स्वागत छ।
हजुर, thank you so much.
मरिस्काजी मजाको स्वागत।
Thank you so much.
एकदम हिम्मत आइरहेछ कि उहाँलाई स्वागत गर्नु, किनकि उल्टो बन्जी गर्ने पनि उहाँ नै हुनुहुन्छ। कमल दाई स्वागत छ यहाँलाई।
मजाको धन्यवाद।
मिस्टर भर्जिन भन्दा मैले गलत त भनिनँ
मुभीमा चाहिँ मिस्टर भर्जिन हो होइन,
रियल लाइफमा होइन? त्यही त, आफै सच्याएर बुझ्नु होला, मैले गलत भनेको छु भने पनि यो भनिराख्नुपर्ने कुरा पनि छैन होइन?
मिलाएर बुझ्छौँ हामी तपाईँलाई त्यस्तो गाह्रो हुन दिनु, हामी मिलाएर बुझ्छौँ।
त्यही त है। ओके, मिस्टर भर्जिनको कुरा एकदमै चर्चा सुनिराखेको होइन, यो के हो खासमा चाहिँ? टिजरमा हेर्दा चाहिँ केटाहरू चाहिँ अलि लजालु देखाएको थियो, केटी चाहिँ अलिकति एकदम ओपन माइन्डेड टाइपको देखाएको थियो। गौरवजीबाट जान्न चाहेँ।
सायद त्यो भर्जिन भएरै होला अलिकति लजालु भएको केटाहरूलाई अप्ठ्यारो लागेको, र ऊ चाहिँ अलिकति बोल्ड भएर उसलाई ऊ चाहिँ अलिकति फरवर्ड भएको हुनाले उसले गएर डाइरेक्ट माग्यो। त्यो भयो। त्यही त मेन कुरा भन्नुपर्दा त भर्जिन भएरै हो अप्ठ्यारो लागेको।
मरिस्काजी, जति पनि अब अहिलेको यङ जेनेरेसन छ होइन, भर्जिन भन्दाखेरि झसङ्गै हुन्छ, are you still virgin भनेर त्यो छ होइन नेपालमा पनि, किनकि पहिला त्यो थिएन। कसरी लिनुहुन्छ यो कुराहरूलाई चाहिँ तपाईँ?
I don't know, एकदम कमन कुरा हो, तर मान्छेले एकदम अलि ओभर रेटेड वर्ड नै, त्यो टर्म नै ओभर रेटेड छ भन्छु म होइन। भर्जिन भन्दैमा एकदमै I don't know त्यो किन छ, कुलले लिनुपर्छ जस्तो लाग्छ। It's normal, very normal.
कमललाई तपाईँ यता फर्किनु भयो भने त्यो कति बिन्दासले कार गिफ्ट गरेको, त्यो कार छोड्न मन छैन दाइलाई।
यो कार कहिले चढ्ने भन्ने छ क्या खास चाहिँ, तर मलाई जहाँसम्म लाग्छ मिस्टर भर्जिन हिट भयो भने डाइरेक्टरले किनिदिनुहुन्छ कि खै हामी तिनजनालाई भन्ने चाहिँ छ।
एकचोटि डाइरेक्टरको फेस पनि देखाइदियो हुन्थ्यो, अट्नुहुन्छ त्यति नजिकबाट फ्रेन्ड।
डाइरेक्टर
आया उहाँ हो, सबैलाई मिस्टर भर्जिन मिस भर्जिन बनाइदिने।
अनि त्यो कारणले गर्दाखेरि पनि यो कारप्रति अलिकति मोह भएको। तर मिस्टर भर्जिन अङ्ग्रेजीमा भर्जिन भन्दा मान्छेलाई अप्ठ्यारो लाग्ने रहेछ खास है।
नेपालीमा के हो?
कुमार,
ए कमल कुमार नेपाल।
कुमार त म कुमार कान्छा यसै पनि मिस्टर भर्जिनमा, त्यो भएर कुमार त जसले पनि जसले ए बाबु कुमार भन्छ नि त, अनि त्यो त मिस्टर भर्जिन ए बाबु भर्जिन भने त होइन, हो नि त होइन, इङ्ग्लिसको हिसाबले हेऱ्यो भनेदेखि त। अनि भर्जिन भन्दा चाहिँ अप्ठ्यारो लाग्ने अरे, अनि कुमार भन्दा चाहिँ सजिलो लाग्ने अरे। कुमार कुमारी भन्न चाहिँ हुने, मिस्टर भर्जिन भन्न चाहिँ नहुने भन्ने कुरा भन्न। त्यो भएर हाम्रो सोचको स्तरको कुरा आउँछ क्या। मिस्टर भर्जिन भन्दा गर्नेहरूको सोच अझै पनि तलै छ, मिस्टर भर्जिन भन्दा सामान्य कुरा हो भन्नेहरूको सोच फराकिलो छ। त्यो भएर समाज अझै फराकिलो हुनुपर्छ योभन्दा पनि। मिस्टर भर्जिन त सामान्य हो, किनभने उमेर पुगेका युवाहरूको आवश्यकता के हो भन्ने कुरा हरेक बाबुआमालाई थाहा छ। बिहे किन गराइदिने? बाबुआमालाई थाहा पाएर हो नि त मेरो छोरालाई चाहिँ अब बिहे गराउनुपर्छ, यो उमेर भयो,
अब टाइम भयो होइन, अब टाइम भयो हो।
टाइम भयो होइन, हो कि होइन? हो नि त होइन, बाबुआमालाई थाहा भएर हो नि त। झ्याइँ झ्याइँ मान्छे दुनियाँ बोलाएर चाहिँ बाजा बजाएर चाहिँ बिहे गराउन हुने, अनि मिस्टर भर्जिन भन्न नहुने।
यो बिहे गराएर सर्टिफिकेट दिँदा हो बाबामा,
हो त, बिहे गराउनु भनेको के भने मेरो छोरोको उमेर पुग्यो, अब यसलाई चाहिँ सेक्सको आवश्यकता छ अथवा परिवारलाई अगाडि बढाउनका लागि चाहिँ त्यो आवश्यक छ भनेर विवाह गराएको हो नि त। अथवा छोरीको लागि छोरा खोज्दै केटा खोज्दै किन हिँड्ने होइन, छोडिदिनुहोस् न। यदि तपाईँ त्यही न्यारो माइन्ड राख्नुहुन्छ सधैँ भने त छोडिदिनु पऱ्यो नि त। अनि त्यो भएर फराकिलो माइन्ड राख्नुहोस्, समाज फराकिलो बन्न सक्छ। समाज फराकिलो भयो भने देश फराकिलो हुन्छ, देश फराकिलो हुनु भनेको समृद्ध हुनु हो। त्यो हिसाबले सोच्ने हो। र मिस्टर भर्जिन देशलाई समृद्ध बनाउनका लागि बनाइएको फिल्म हो।
डिरेक्टर साहब अगाडि के भन्छ?
तिमीलाई अहिले भर्खर टिचरले स्टुडेन्टलाई पढाइरहेको जस्तो लागेन,
लाग्यो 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 अलिकति
ध्यान दिएर यसो गरेर होइन बसिरहेको छ।
त्यो हो क्या, कुरालाई मजाले गराउन सक्यो भने सुन्ने मान्छेहरू पनि भेटिँदो रहेछ नि त होइन।
देश फराकिलो हुन्छ त्यो
हाम्रो दर्शकहरूलाई पनि
त्यो भएर हामीहरूले फिल्म चाहिँ देखाइरहँदा यो अहिले जसरी चाहिँ उनले सुनिन्, जस्तो गौरवले सुन्यो त्यसरी नै अडियन्सले आरामले हेरिदिइरहनुहुन्छ, हेर्नुहुन्न।
गौरव त के के सोचेर खिती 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 हाँसिरह।
होइन। म एकदम सिरियसली लिइरहेको थिएँ, देश बनाउनुपर्छ, देश फराकिलो बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ।
यो
यो सो सिरियस टपिक हो नि यार।
हो एकदमै हो होइन। यो सोसाइटी छ नि अहिलेको जुन होइन, हामीले त बुझिरहेछौँ, अब्जर्भ पनि गरिरह हुनुहुन्छ आर्टिस्टहरूले होइन, कस्तो भेटाउनु भएको छ कि, किनकि फरक फरक खालको हुनुहुन्छ कि अहिलेको, तर यो यङ जेनेरेसन चाहिँ नि एकदमै चेन्ज भइरहेछ कि ऱ्यापिडली। हजुरले चाहिँ कस्तो भेटाउनु भएको छ?
चेन्ज भइरहेको पनि म चाहिँ अब मैले चाहिँ कस्तो भने चेन्ज भइरहेको पनि त्यो अहिले सोसियल मिडियाले गर्दा त्यो घरमा बसेर टाइप गर्न सजिलो छ क्या, हुन्छ नि, कमेन्ट गर्न तल सजिलो छ। त्यही कुरालाई आएर कुनै पब्लिक उसमा या आएर बसेर बोल्न चाहिँ गाह्रो हुन्छ। त्यो त अच्छा अच्छाको मतलब म एउटा नर्मल अडियन्स मात्रै भन्दिनँ, अच्छा अच्छा जो मान्छेलाई पनि यस्तो यो विषय दिएर बोल्न लगायो भने चाहिँ साह्रै अलिकति अप्ठ्यारै मान्छन्, जसले पनि अप्ठ्यारै मान्छन् होइन। त्यो फेसबुकमा या इन्स्टाग्राममा त्यो तल या युट्युबमा भिडियो हेरेर कमेन्ट गर्न चाहिँ जसलाई पनि सजिलो हुन्छ। मैले चाहिँ पर्सनली त्यो सायद त्यस्तो पनि जमात छन् होला, चेन्जेस हुँदैछ होइन, सोसाइटी चेन्ज हुँदैछ। अहिलेको युथहरूमा अलिकति त्यो अवेरनेस आइसक्यो, मान्छेहरू अलिकति एक्टिभ भइसक्यो, अलिकति बोल्ड भइसक्यो हुन्छ नि। किनभने चाहिँ जस्तो अब उसको क्यारेक्टरको जुन थियो नि त्यो अब जुन टिजरमा पनि देखाएको छ, हामी तिनजना क्यारेक्टरले त्यो कन्डम माग्न नसक्ने उसले गएर डाइरेक्टली माग्छ होइन। सो त्यो भनेको एउटा सोसाइटी चेन्जेस भएको पनि हो र। तर मैले पर्सनली चाहिँ त्यस्तो त्यो जुन जमात मैले चाहिँ कता कतै यो आजकल एउटा यो आएको रहेछ कि यो स्टोरी टेलर या के भन्ने मैले कता कता यो सुनिरहेको हुन्छु।
एक्ज्याक्टली, हो।
अनि त्यसमा के अरे लेडिजहरूले पनि त्योहरू त्यो मोनोलगहरू त्यो बोलेको गरेको होइन।
मोनोलग,
मैले चाहिँ अहिलेसम्म त्यो भिडियो मात्रै देखाएको थिएँ, त्यस्तो चाहिँ मलाई कस्तो जान मन लागेको छ त्यो ठाउँमा।
भजेना मोनोलग भनेर त गर्छन्
त्यो हो, त्यस्तोहरू मलाई हेर्नुमा चाहिँ त्यो भनेको एउटा अब चेन्ज ल्याउनुको लागि त्यो सब गरेर हो नि त होइन। सो त्यही काम हामीले पनि एउटा मुभीको मार्फतबाट हामीले यो गरेको हो।
हो,
र यसलाई चाहिँ खालि के भने चाहिँ अहिले चाहिँ मलाई अलिकति चित्त नबुझिरहेको कुरा चाहिँ मान्छेले खालि त्यो नामलाई मात्रै लिएर हुन्छ नि, मिस्टर भर्जिन मात्रै, ओहो के मिस्टर भर्जिन,
मैले अघि भन्नै सकेँ नि होइन।
त्यही भने त्यो नामलाई लिएर मात्रै ठुलो इस्यु बनाइरहेको छन् र अलिकति नेगेटिभ इम्प्याक्ट चाहिँ गइरहेको कि जस्तो लागेको छ मलाई कि। हामीलाई पनि थाहा छ यार, हामी पनि मुभी इन्डस्ट्रीको मान्छे हो, हामी पनि यत्रो वर्ष भइसक्यो काम गरेको होइन। हामीले पनि त्यो सोसाइटीलाई त हामीले रेप्लिकेट गर्छौँ होइन। भोलि गएर हामीलाई पनि थाहा छ यार कतिको देखाउनु हुन्छ कतिको देखाउनु हुँदैन भनेर त हामीलाई पनि थाहा छ नि त। त्यही हामीले जबरजस्ती सेक्सका कुरा ठुसेर या त्यो गरेर त्यसो त हामी पनि गर्दैनौँ नि होइन, हामीलाई पनि थाहा छ। भोलि गएर हामी नै फ्यामिलीसँग गएर बसेर
हामी पनि इनकरेक्ट, हामी इनकरेक्ट होइन नि। हामीहरूले धेरै ठाउँहरूमा चाहिँ यसले अलिकति अर्को अर्थ लाग्छ कि भनेर चाहिँ हामीहरूले करेक्ट पनि गरेका छौँ क्या।
गरेका छौँ हो।
त्यो भएर हामी हरेक हिसाबले जस्तो पोलिटिकल्ली चाहिँ करेक्ट छौँ कि, हामीहरूले हाम्रो समाज बुझेका छौँ, हामीले हाम्रो ठाउँ बुझेका छौँ, हामीले चाहिँ हरेक मान्छेहरूको मनोदशा बुझेका छौँ। त्यो कारणले गर्दाखेरि सकेसम्म त्यसलाई शालीन तरिकाले आर्टको हिसाबले कसरी लान सकिन्छ भन्ने हिसाबले प्रयत्न गरेका छौँ होइन। अब फिल्म यसै पनि के हो भने यौनको विषयमा बनेको भन्ने कुरो त त्यसै पनि छ। अनि यौनको विषयमा चाहिँ तपाईँ स्कुलमा पढाइ हुन्छ, मास्टरले सिकाउँछन् होइन, अनि फिल्ममा चाहिँ हेर्न नआउने हो र? हेर्न हुन्छ नि होइन।
एउटा कुरा अचम्म लाग्ने कुरा, एउटा घरमा लभ म्यारेज हुन्छ, लभ पर्छ, लभको फिल्म बन्छ होइन, दाजुभाइको झगडाबाट लभको फिल्म बन्छ, अनि एउटा घरमा के सेक्स चाहिँ हुँदैन? त्यसको फिल्म बन्दा चाहिँ यत्रो ठुलो इस्यु गराउने
मलाई किन थर्काइरह्यो?
मैले भन्न खोजेँ यो
गौरवले थर्कायो अमृतालाई।
जसले गएर भोलि यो इन्टरभ्यू हेर्छ, मैले एज होल सबैलाई भन्न खोजेँ यो त्यसलाई चाहिँ ओहो मिस्टर भर्जिन भन्दैमा
होइन भनेको मतलब के भने त्यसलाई नकारात्मक रूप
तपाईँ पनि
त्यो
लिएर।
बोल्नुहोस् न, दुईजना पुरा बाडाबाड भइरहेछ क्या।
होइन, अब हामीले भनिहाल्यो, समग्रमा भन्नुपर्दा त्यही हो, नैतिकतामा नै प्रश्न उठ्ने गरिकन चाहिँ हामीले केही पनि उतारेको छैनौँ होइन, त्यस्तो फिल्म बनाएको छैनौँ।
गुड, ठिक हो,
त्यो भन्दै गर्दा होइन, अहिलेको सोसाइटीमा चाहिँ कस्तो भने हामीले जति पनि देख्छौँ नि 11, 12 पढ्नेहरू स्टुडेन्टहरू नै भनौँ न, उनीहरूलाई यो कमन भन्दा पनि अति नै कमन भइसक्यो, उनीहरूलाई केही मतलब छैन, एउटा फ्यामिलीले बाहिर राखिदिएको छ। अनि त्यो चेन्जेस मैले ऱ्यापिडली चेन्ज भइरहेछ भन्नुको मतलब पनि त्यही थियो कि उनीहरू त्यही त त्यो कस्तो छ भने होइन, यो खानेकुराहरू बाहिर विड स्विड यतादेखि लिएर सब के त्यो फुच्चाफुच्ची जति पनि हामी छौँ बरु हामीले त बुझिसकेका हुन्छ नि त होइन, त्यो चेन्जेस आइरहेछ कि यसलाई चाहिँ कसरी लिनुहुन्छ कि यो मिस्टर भर्जिनले यसलाई राइट वेमा देखाउन सक्ला त उनीहरूलाई, तिमीहरूले गरेको गलत हो, यो यतिसम्म सही हो भनेर भन्न सक्ला त मिस्टर भर्जिनले?
परिवर्तन हो।
हामीले हेर्नु, मुभी बनाउने र त्यो प्रेरणाको स्रोत कहाँबाट आउँछ भने समाजमा घटेको घटनाहरू, समाजमा देखिएको कुराहरू या भोगेको कुराहरूलाई नै उतार्ने हो होइन। सो यो भन्दैमा यस्तो होइन कि हामीले यो मुभी बनाएर चाहिँ सब हामी चाहिँ एकदमै पुरै चेन्जेस नै ल्याएर पुरा यो देश नेपाल देशको हुन्छ नि मेन्टालिटी चेन्ज गर्न लगाएको भन्दिनँ म। हामीले एउटा के भन्छ
सर्टेन
या सर्टेन कुराहरू, सर्टेन इन्ग्रिडियन्टहरू त्यसमा राखेर मान्छेलाई नलेजको साथसाथमा फन, त्यो 2 घन्टा आउनुहुन्छ के को लागि त, पढ्नको लागि होइन नि त बेसिकली होइन, इन्जोय गर्नको लागि। ज्ञानगुणको कुराहरू छ त्यसमा, साथै रमाइलो पनि हो। सो यसलाई लाइटली नै लिँदा चाहिँ, मुभीलाई मुभीको रूपमा नै लिँदा चाहिँ राम्रो होला कि जस्तो लाग्छ।
यस्तो छ,
धेरै एक्सपेक्टेसन नराखौँ भन्न खोज्नु।
यस्तो छ भनेको प्रेरणा दिने अथवा पढाउने भन्ने विषय छैन। फिल्ममा चाहिँ के हो भने तिनवटा युवाहरू जो उमेर पुगिसकेका छन्, जसलाई चाहिँ जे चिजको आवश्यकता छ त्यो आवश्यकता प्राप्त गर्नका लागि उनीहरूले गरेको सङ्घर्ष छ पहिलो कुरा। त्यो हरेक युवाले त्यसका लागि सङ्घर्ष गर्छ होइन। अनि तिनीहरूले गरेको सङ्घर्षमा आउने बाधाहरू भनेको अब्सट्याकल्सहरूले फिल्मलाई रमाइलो बनाएको छ होइन। हामीहरूले जस्तो मिस्टर भर्जिनमा देख्ने कुराहरू यिनी कुराहरू हुन् होइन। तर जस्तो यही कुरा चाहिँ के छ भने यसलाई सामान्य रूपमा हेर्नु हो भने यो हरेकले आफूलाई रिलेटेड गर्न सक्छ। बुढो भइसकेको मान्छेले पनि बुढेसकालमा म युवा जतिखेर थिएँ त्यतिखेर मलाई पनि त्यो खालको कुतकुती हुन्थ्यो अथवा कौतूहलता हुन्थ्यो भन्ने खालको कुरा हुन्छ। जो
गौरव के भयो?
युवा हुँदैछ त्यो युवा हुने मान्छेलाई पनि अरे के हुन्छ त्यो त्यसमा भन्ने खालको त्यो खालको कौतूहलता हुन्छ होइन। त्यो कारणले गर्दाखेरि यसलाई हामीहरू चाहिँ के हो भने पढाउने नै टिचरकै रूपमा चाहिँ फिल्मले काम गर्छ भन्ने हिसाबले बनाएकै होइन। हामीहरूले त्यो एउटा उमेर समुदाय जसले भोगेको छ त्यो भोग्ने मान्छेहरूको कथा मिस्टर भर्जिनमा भेट्न सकिन्छ। त्योभन्दा एकदमै धेरै चाहिँ ओहो के किन छ भनेर चाहिँ त्यति धेरै एक्सपेक्टेसन राख्नु पर्छ जस्तो लाग्दैन। किनभने यो एउटा सामान्य विषयमा हामीले नेपालमा पहिलोचोटि यौनमाथि बनेको विषयमा यौनमाथि बनेको फिल्म हो भन्ने हिसाबले लिए मात्र पुग्छ क्या।
ओके, एकअर्कालाई दुईवटा दुईवटा क्वेसन सोध्नु पर्यो। गौरवबाट म सुरु गर्छु,
मैले सोध्ने।
तपाईँबाट सुरु गर्छु होइन। दुईवटा क्वेसन तपाईँले दुईजनालाई सोध्न पाउनुहुन्छ, उहाँले फेरि तपाईँलाई सोध्नुहुन्छ, त्यसरी हामी रोटेट गरेर क्वेसन सोधेर
नमस्कार कमलमणिजी,
धन्यवाद धन्यवाद
तपाईँलाई मजाको टिममा स्वागत छ।
धन्यवाद।
तपाईँलाई याद छ त्यो रात ठमेलको होटलमा जब हामी सुटिङ गर्दै थियौँ रे के?
जस्तो मैले जस्तो गौरवलाई नै सोधेँ होइन, जस्तो गौरवले चाहिँ स्कुल पढ्दाखेरि जतिखेर जस्तो युवा अवस्थामा पुगिसकेको बेलामा केटीहरूप्रतिको आकर्षण हुन्छ नि, त्यो आकर्षणमा जस्तो पहिलो आकर्षणको बेलामा जस्तो केटीलाई प्रपोज राख्यो कि राखेन अथवा राख्दाखेरि कसरी राख्यो, त्यसको केही माध्यम हुन्छ नि त, तरिकाहरू हुन्छन्। त्यो तरिका चाहिँ सामान्यतया अरू जसले राख्न नसक्ने त्यसका लागि केही टिप्स हुनसक्छ क्या?
एक्ट गरेर देखाउनुहोस्, किनकि तपाईँले क्वेसन सोध्नु सक्नु, मरिस्काजी केटी हुनुहुन्छ।
म क्वेसन सोध्छु, मेरो क्वेसन रेडी छ मेरो।
ल ओके,
के अरे फर्स्ट अफ अल त मैले प्रपोज गरिनँ, केटीले मलाई प्रपोज गरे हो होइन। अनि अर्को कुरा म एकदम लजालु स्वभावको थिएँ म।
जो केटीले मलाई प्रपोज गरिन्, म होस्टेल बस्थेँ होइन, अनि होस्टेलको त छुट्टै लन्चहरू छुट्टै हुन्थ्यो, होस्टेलमा छुट्टै हुन्थ्यो। अनि फर्केर लन्च खाएर क्लासमा जानु लागेको बेलामा यदि त्यो केटी यहाँनिर उभिरहेछ भने म यसरी यहाँबाट जानुपर्ने होइन, यहाँनिर उभिरहेछ भने म घुमेर उताबाट जान्थेँ कि म।
त्यसले के प्रपोज गर्छ भन्ने
होइन, प्रपोज उसले गरिसक्यो, लभ परिसक्यो कि, परिसकेपछि पनि लजाएर अब त हेरिदिएला त्यहाँनिर, अब बोलाइदिएला, उसको अरू साथीहरू पनि हुन्थ्यो त्यहाँ होइन, अगाडि नै बोलाइदिएला कि भने त्यस्तो लाज लागेर हुन्छ, डर के हुन्छ नि।
लजाएर हो। अच्छा
त्यो लाज चाहिँ कहिलेदेखि गयो त?
म त जहिलेदेखि तिमीहरूसँग भेट हुन थाल्यो तहिलेदेखि अच्छा सब गयो।
म त फर्स्ट टाइम भेटिरहेको छु रे क्या अझै।
अब तिमी लगायत अन्य दाजुभाइहरू साथीहरू जो नि हुनुहुन्छ, कमल दाईलाई चाहिँ मेरो प्रश्न भनेपछि जुन अघि नै पनि हामीले इन्टरभ्यूमा थपाइसक्यौँ कि दाईको त्यो भर्जिनिटी पनि विवाहपछि मात्रै तोडियो होइन, त्योभन्दा पहिला त इच्छा आकाङ्क्षा त्यो त जाग्थ्यो होला नि भित्रैबाट, त्यो मेटाउनलाई के गर्नुहुन्थ्यो दाइ?
ल
यो कडा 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 प्रश्न आयो होइन।
किनभने चाहिँ अघि नै मैले थपाए अनुसार 28-29 वर्षको उमेरमा तपाईँको बिहा भयो नि त, 28-29 एजसम्म तपाईँ अनि कन्ट्रोल पनि त एउटा लिमिटसम्म हुन्छ नि यार।
हो, वर्षसम्म कसरी धान्ने हो, कसरी धान्ने भनेर है कन्ट्रोल होइन, यस्तो यस्तो हुँदो रहेछ। त्यो चाहिँ के हो भने जस्तो युवा अवस्था पुगिसकेपछि सबैको त्यो खालको चाहना हुन्छ नहुने होइन। म पनि जस्तो अघि उसले गौरवले भने जस्तै एकदमै लजालु थिएँ म। पहिलो कुरा त जतिखेर म स्कुल पढ्थेँ त्यतिखेर कुनै केटीलाई नयाँ वर्षमा पोस्ट कार्डमा शुभकामना लेखेर दिनु पनि प्रेमपत्र दिए जस्तो हुन्थ्यो, किनभने हतपत केटीलाई लिँदै लिँदैन थिएँ।
पोस्ट कार्ड हो
अनि म यसै पनि दुब्लो थिएँ, मलाई कसैले पत्याउँदैन थियो, कसैले हेर्दा पनि हेर्दैन थियो, फुटेको आँखाले हेर्दैन थियो। म सधैँ कुण्ठित नै भएर बसेँ, सधैँ कुण्ठित नै भएर बसेँ। पछि अलिक बुझ्दै गएपछि केही साथीहरूको सङ्गतले सँगै आफ्ना खालका प्रक्रियाहरू हुन्छन्, त्यो खालको प्रक्रिया अप्नाइयो होला, त्यो सिधै नभनौँ, त्यो खालका प्रक्रियाहरू अप्नाइयो, त्यो बुझ्नुहुन्छ।
प्रज्ञाहरू अप्नाइयो
मैले त्यो खालका प्रक्रिया भन्ने बित्तिकै सम्भवतः त्यसरी नै 28-29 वर्षसम्म धान्ने होला।
धानी त्यसपछि अनि
त्यसपछि चाहिँ त्यो बिहे गरिसकेपछि कुरो सकियो।
त्यसपछि मरिस्काजीलाई एकदम सर्वप्रथम तपाईँलाई स्वागत छ मजाको टिभीमा।
मरिस्काजीलाई क्वेसन त
धन्यवाद गौरवजी।
हजुर, मरिस्काजीलाई मेरो एउटा एकदम गम्भीर सिरियस प्रश्न छ, प्लिज अनुहार सिरियस बनाएर बस्नु होला। Yes, good, I like it. तपाईँको पहिलो प्रेमको बारेमा दुई शब्दहरू, मतलब कसले प्रपोज गर्यो, तपाईँले या उसले, कहाँ कसरी टाइप्स, किन
किन, कहिले,
पहिलो प्रेम,
पहिलो प्रेम
के को लागि?
माया प्रेमको कुरामा त हेर्नु सिधा कुरा, क्लास 12सम्म चाहिँ म केटा गोथेँ होइन,
के थियो अरे?
केटालाई
केटा
ए केटा गोद थियो भनेको।
कोर्थे अरे, कुट्थे, आमा
ए
भन्नाले मलाई त्यो पढाइतिर ध्यान बेसी भएको भएर चाहिँ। तर फर्स्ट लभ यस्तो थियो, मेरो एकजना मेरो क्लासमेटको चाहिँ दादाले
प्रपोज गर्नुभएको थियो।
अनि त्यो पनि
ला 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 अनि
अनि यस्तो भएको थियो साथी होइन, अनि फेरि हामी टेक्वान्डो पनि सँगै खेल्थ्यौँ कि, अनि ट्रेनिङमा जाँदा ओर्दा चाहिँ अब उसको दाइले देखेको रहेछ, अनि उसलाई भन्न पठायो। अनि म त हे यस्तो कुरा नगर भनेर पठाएँ होइन। पछि त म एक दिन स्कुल गइरहेको, अनि म त्यतिखेर साइकल थियो मेरो, साइकलमा गर्दा पुरा के हिरो जस्तो बाटोमा आएर तिनजना साथीसँग बाटो रोकिरहेको कि, म त्यति कति क्लास 9मा थिएँ होइन, ऊ प्रपोज गर्न आएको अरे कि त्यो बाटोमा। मलाई त अनि म दादा भन्थेँ होइन, ए दादा त्यस्तो कुरा नगर्नु भनेर भन्यो। अनि म स्कुल जान हतार भएर जबरजस्ती गरेर साइकलको ह्यान्डल समातेर कि मलाई कुरा गर्नु छ भनेर भन्यो होइन, म एक किक हानेर साइकल ढल्यो। अनि उसको ऊ पनि उनीहरू पनि थियो कि, उनीहरू लड्यो, अनि म साइकल चलाएर गएँ।
साइकल
That was the first experience.
बिचरा त्यसको जिन्दगी।
ए ओके, तपाईँले गौरवजीलाई सेम क्वेसन।
मलाई चाहिँ दुईवटा क्वेसन किन?
अब फेरि उहाँलाई पनि सोध्नुहुन्छ?
अनि उहाँले सोध्नु
ए ओके,
ल पहिला पहिला कसलाई सोध्नु, गौरवले मलाई सोध्छ, म गौरवलाई सोध्छु है त।
हस्, त मजा आएर चाहिँ छेउमा बसेर हाँसिराख्नु।
ल के सोध्ने, गौरव।
कति लजालु हो, किन यस्तो क्यामेराको अगाडि?
हो गौरव, मेरो नाम गौरव हो, थाहा छ क्या मलाई, भन न। अनि अरू क्वेसन चाहिँ
हो, मेरै नाम हो गौरव।
गौरव हजुर आफ्नो भर्जिनिटी लुज गर्दा कतिको गौरव फिल गर्नुभएको थियो?
oh that was like proudest moment, थाहा छैन सिरियसली, जसको लागि पनि त्यो प्राउडेस्ट मोमेन्ट नै हुन्छ होइन।
गट it. हजुर सोध्ने?
ल म सोध्छु, ल कमलजीलाई म एउटा क्वेसन सोध्छु। हजुरको बच्चाहरू हुनुहुन्छ होइन, जब ठुलो हुन्छ उहाँलाई चाहिँ हजुर कसरी लाइक सेक्स रिलेटेड नलेज या केही पनि उनीहरूलाई सिकाउनु पऱ्यो भने छोरा र छोरीलाई के चाहिँ भनेर हजुरले सम्झाउनुहुन्छ होला या वाइफलाई भन्न लगाउनुहुन्छ होला कि या कसरी, त्यो चाहिँ म एउटा जान्न खोजेको अलिकति
यस्तो
दाइ म त्यो एउटा सजिलो आइडिया भनिदिइहालौँ।
एजुकेसन।
दाइले मिस्टर भर्जिन देखाउनु लाग्नु।
यो सजिलो आइडिया चाहिँ हो मिस्टर भर्जिन देखाउनु पहिलो कुरो त होइन। मिस्टर भर्जिन देखाएपछि केटा अथवा छोरा छोरी दुइटैले बुझिहाल्छन् कुरो के हो। तर जस्तो के छ भने त्यो बारेमा शिक्षा दिनु नराम्रो कुरा होइन, किनभने उनीहरू गलत बाटोतिर जानुभन्दा बाटोलाई सहीतिर लानका लागि त्यो विषयमा जस्तो सम्भवतः छोरी उमेर पुगिसकेपछि छोरीलाई त्यो विषयमा बाउले सम्झाउन गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। आमाले सम्झाउँछिन् होला, छोरालाई म सम्झाउँछु होला, त्यो स्वाभाविक हो र त्यो राम्रो पनि हो।
ओके, कसैलाई केही भन्न छ अब कि टुङ्गाइदिउँ?
ए
भयो, पुग्यो। होइन, हामीसँग टाइम छैन, प्लिज रे के,
भयो पुग्यो अरे,
बल्ल टाइम सक्यो।
आज I'm busy रे के।
ओके,
ओके, आइसक्यो, हलमा लाग्ने दिन आइसक्यो होइन, के छ? किनकि त्यही सोसाइटीकै कुरा गरेँ होइन, अब कसरी आउन भन्नुहुन्छ? गर्लफ्रेन्ड बोयफ्रेन्ड आमा बुवा पिताजी माताजी सबजना बोकेर आउनु भन्नुहुन्छ कि कसरी दर्शकलाई हलसम्म बोलाउनुहुन्छ? आइसक्यो त रिलिज डेट।
यो आउनुहोस् त्यो आउनुहोस् भन्ने चाहिँ हामीले भन्नु मिल्दैन होइन। त आउनुहोस्, तपाईँहरू आएर टिकट किनिसकेको 2 घन्टा तपाईँले त्यो हलमा स्पेन्ड गर्नुहुन्छ, त्यो 2 घन्टा चाहिँ तपाईँ निस्किने बेलामा चाहिँ तपाईँ बोर्ड हुँदैन, तपाईँले चाहिँ के फिल्म हेरेछु भने चाहिँ तपाईँलाई त्यो फिल चाहिँ हुँदैन। र मान्छेहरूले धेरै मान्छे धेरै धेरै अधिकांश मान्छेहरूले चाहिँ फिल्मका हरेक क्यारेक्टरसँग रिलेट चाहिँ गर्छन् र हामी त्यो स्योरिटी चाहिँ दिन्छौँ, 2 घन्टा तपाईँ बोर चाहिँ हुँदैन। र त्यही भदौ 1 गते चलचित्र रिलिज हुँदैछ। नजिकको टाढाको अलि यता साथीसँग गर्लफ्रेन्डसँग सबै
डाँडा
हुनेवाला गर्लफ्रेन्ड, हुनेवाला बोयफ्रेन्ड।
गर्लफ्रेन्डसँग सबैजनासँग एक एकचोटि गएर हेर्नुहोस्।
चढेर डाँडा ओर्लेर होइन, चार तला माथि गएर दुई तला तल झरेर जसरी हुन्छ हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्।
तपाईँलाई चाहिँ के लाग्छ, मिस्टर भर्जिनले तपाईँको करियरलाई कतातिर लग्छ? टर्निङ पोइन्ट हो कि के हो? कस्तो सोच्नु भएको छ? एक्सपेक्टेसन कस्तो छ?
एक्सपेक्टेसन भन्दा पनि I think कुनै पनि प्रोजेक्ट आउँदा चाहिँ नि होइन, म एकदमै आशावादी भएर र आफ्नो 100% दिएर काम गर्छु। अब यो चाहिँ एउटा डेफिनेट एउटा याद गर्ने चाहिँ प्रोजेक्टै बन्छ, किन भन्दा यो नेपालकै फर्स्ट सेक्स कमेडी मुभी भएको भएर चाहिँ I'm the part of it, अनि त्योमा पनि I'm the center like one only character, so definitely त्यो कुरा रोजी क्यारेक्टर चाहिँ म कहिले पनि साथ बिर्सिन सक्दिनँ, त्यो एउटा पार्ट त हुन्छ नै। अब कहाँ पुऱ्याउँछ भन्ने कुरा चाहिँ त्यो त्यसरी भन्न सकिँदैन, किन आफ्नो कामप्रति इमान्दार हुने हो, जिम्मेवारी लिएर राम्रोसँग काम गर्ने हो, भविष्य कुरा कसले देखेछ र आफू राम्रोसँग काम गरेपछि पुग्छ जस्तो लाग्छ।
मरिस्काजीले अलि धेरै बोल्न मन छ भन्नुभयो, त्यो भएर एकछिन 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 प्लिज, मैले क्वेसन बिर्सिन्छु।
एउटा कुरा चाहिँ स्योर हो, एउटा सुन न, एउटा कुरा चाहिँ स्योर हो, मरिस्कालाई चाहिँ हल हलमा चाहिँ पुऱ्याउँछ पुऱ्याउँछ, हल हलमा चाहिँ पुऱ्याउँछ पुऱ्याउँछ, मुभीले चाहिँ हल हलमा चाहिँ पुऱ्याउँछ नि त।
मुभीले हल हलमा पुर्याउँछ भन्नुभयो कि मरिस्काजीले अझै बोल्न मन छ भनेको हुनाले लास्ट एउटा क्वेसन सोध्न चाहन्छु। जति पनि मरिस्काजीसँग 2 दिन टाइम स्पेन्ड गर्दा मैले तपाईँलाई चिनेँ होइन, त्यो हेर्दा चाहिँ एकछिन न सकियो कि अब होइन, त्यो हेर्दा चाहिँ हुन्छ नि तपाईँको खुबी भनौँ एउटा हुन्छ नि, कतिको बोल्ड हुनुहुन्छ, कतिको एडभेन्चर लभर हुनुहुन्छ, त्यो कुराहरू चाहिँ मुभीमा आइदियोस् जस्तो लाग्छ कि लाग्दैन?
ए ल हुन्छ, तिमीहरूको पर्सनल इन्टरभ्यू गर यो त्यसो भए। ल
भोलि गएर त्यो कुरा स्क्रिनमा देखाउन पाऊँ जस्तो लाग्छ कि लाग्दैन? अन्तिम
Oh my God, I would love to, like, जसरी या बन्जीदेखि लिएर प्याराग्लाइडिङ या क्यानोइङदेखि लिएर एभ्रिथिङ म गरिरहेको छु।
सुन्नु है, मैले यो तपाईँको अरू अपर्च्युनिटी आओस् भनेर
यो year I'm planning for sky diving, yeah त्यो त very looking forward to it.
निडर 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 चाहिँ नि कहिले
त्यो भयो भने सायद म हजुरलाई पनि थाहा छ, थाहा
या
होइन।
पाइसक्नुपर्छ, म त डेफिनेटली।
यस्तो छ, पहिलो कुरो त मिस्टर भर्जिनकै प्रस्ताव आउँदाखेरि नि उनले
हामीलाई पनि थाहा छ।
एकदम डराउने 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 आदमी यहाँ आउनुहुन्छ, एकदम बन्जी गर्न डर लाग्छ अरे होइन?
निडरका साथ, मलाई डर लाग्छ।
उहाँलाई
मैले अघि नै उनलाई भनिसकेँ, धाप मारिसकेँ, तिमीलाई पनि
तपाईँ अनि तपाईँ
ए म त बन्जी उल्टी सुल्टी सब हानिदिन्छु मैले।
धाप।
देखा जाएगा खै
म पौडी खेल्न सक्छु, कोही यदि च्यालेन्ज गर्छ भने म पौडीको लागि चाहिँ च्यालेन्ज गर्न सक्छु। म बन्जीको चाहिँ सक्दिनँ, प्याराग्लाइडिङ सक्छु।
यस्तो डरपोक हुनुहुन्छ कि अब म कुरा टुङ्ग्याइदिन्छु, हामी पनि सक्छौँ।
पौडी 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 पौडी
बन्जी हान्नु उल्टी सुल्टी सब हानेको मैले,
भमिट
हो।
मिलाएर बुझ्नुहोस् अब।
रिङ्गटा लाएर भमिट आरे अनि गौरव पहाडी फर्केर आरे त्यो बन्जी हान्ने ठाउँबाट नाइ सक्दिनँ भनेर। Thank you so much, शुभकामना।
Thank you so much, thank you.
कुन दिन आउने हलमा केही पनि भन्नु देख्नुभयो
भदौ
भनिसक्यो हामीले
हजुर आर्टिस्टहरू?
एकछिन केही त आएर बोल,
भदौ 1 गते।
एउटा क्वेसन होइन होइन होइन, एउटा क्वेसन चाहिँ उहाँलाई तपाईँहरूले सोध्न पाउनुभयो होइन, केही गाली गर्न पाउनुहुन्न उहाँले, जे मन लाग्छ सोध्नुहोस्, जसले मन लाग्छ सोध्नुहोस्।
केही त बोल बे।
यो चाहिँ
मरिस्का, ल मरिस्काले रेडी पारिरहेको छ क्वेसन, सोधिहाल त त्यो अघि नैको त्यही वाला।
के होला ल
झुट बोल्दै कि फसाइदियो कि मरिस्कालाई?
होइन, हिज अ स्विट हार्ट। म त एकदम, मलाई त केही पनि त्यस्तो क्वेसन सोध्न छैन, म त thank you भन्न चाहन्छु।
अनि के हामी चाहिँ के दुश्मन थियौँ हामीलाई यस्तो क्वेसन सोधेको?
हेर्नुहोस् हेर्नुहोस्, गौरव पहाडीको असली रूप।
होइन, अब यो फिल्मको कथा
होइन, अब तिमी भन कहिले कहिले रिलिज हुँदैछ के हुँदैछ यसो भन नि त ल।
हिसाबले
फिल्म भाद्र 1 गते रिलिज हुँदैछ होइन। अरू कुराहरू सबै रमाइलो कुरा यहाँबाट सुनिहाल्नुभयो। अनि योभन्दा पनि धेरै रमाइलो तपाईँले 2 घन्टामा पैसा पे गरेर हेर्न पाउनुहुन्छ।
हाम्रो डाइरेक्टर साइजले नै डाइरेक्टर है, साइजले डाइरेक्टर लाग्नुहुन्छ उहाँ। हामीहरूलाई यति धेरै कुदाउनु भएको छ फिल्ममा, जति उहाँ जिन्दगी पनि कुद्नु भएको छ।
छैन छैन, कुदे अब अहिले यो हालतमा हुन्थ्यो र हो, हुँदैन त्यो नि।
अलि जुम गरेर अझै मोटो देखाउँदो रहेछ।
ज्याप ज्याप हान्नुपर्छ क्या त।
यतातिर जाऊ, योभन्दा तलतिर नजाऊ, यतातिर मात्रै जाऊ।
यो चाहिँ फ्यामिली प्याक हो, यो फ्यामिली प्याक भन्दा तल चाहिँ नजाऊ।
हस्, धन्यवाद।
धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।